गएर मैले सकेसम्म स्रोत साधनको अनुसारले रोड, नाला अथवा भौतिक पूर्वाधारका कार्यहरू गरेको छु र त्यसमा जनतासँग प्रत्यक्ष सरोकार राख्ने भौतिक पूर्वाधारमा जस्तै विवाह मण्डप, सामुदायिक भवनहरू बनाउन सकेको छैन। त्यसअनुसारले त्यो पनि गर्न बाँकी रहेको छ र युवाको लागि रोजगारतर्फ बढी मैले त्यो तालिमहरू हुन्छ, जस्तै कम्प्युटर तालिम अथवा मोबाइल, त्यसपछि हजुरको अरू अरू जुन तालिम हुन्छ त्यसमा मैले बढी ध्यान मेरो गएको थिएन। तर अब आउने दिनहरूमा यो सबैमा ध्यान मेरो जान्छ र भोलिको दिनमा जनतासँग जुन 5 साल मैले बाचा गरेर जुन आएको थिएँ, सकेसम्म काम गरेर देखाएको छु जनतालाई र जनता जनार्दनज्यूहरूले मलाई फेरि पुनः ल्याउनुहुन्छ भन्ने म पुरा विश्वासका साथ राख्दछु।
राकेशजी, तपाईँसँग एउटा अर्को मेरो प्रश्न हो। तपाईँकै वडामा रहेका ऐतिहासिक विद्यालय जुद्ध मावि, जसको अवस्था पहिलाभन्दा त अलिकति भनौँ सुध्रिएको छ, तैपनि अहिले पनि थुप्रै सुधारको गुन्जाइस छ। अहिले पनि जू माविमा चाहिँ बालिकाहरूको लागि सुगम शैक्षिक वातावरण छैन। यसमाथि चाहिँ के गर्नुहुन्छ तपाईँ? यदि फेरि पुनः निर्वाचित भएर चाहिँ 2 नम्बर वडाको चाहिँ प्रतिनिधित्व गर्न आउनुभयो भने यो गौर जू माविलाई कसरी सुधार्नुहुन्छ?
यसमा जुमावि जुन देशको चौथो विद्यालय हो, त्यसमा खास गरेर म जितेपछि 2 महिनापछि म त्यसमा जाने प्रयास गरेको थिएँ, राम्रो होस् भनेर। म 2 महिनासम्म त्यो बालबालिकाहरू बाहिर जुन बस्ने चलन थियो त्यसलाई समाप्त गरेँ। 2 महिना म आफै प्रहरीको सहयोग लिएर त्यसमा मसँग हुने गरेँ। तर पछि चाहिँ त्यहाँ स्कुलमा त्यति प्रधानाध्यापकज्यूहरूबाट, त्यति स्कुल प्रशासनबाट मलाई सहयोग भएन। त्यसकारण म 3 साल एकदम शिथिल अवस्थामा थिएँ र अहिले 1-1.5 सालदेखि विद्यालय व्यवस्थापन समितिको लागि तदर्थ समिति भनेर गठन भएको थियो। त्यसमा म वार्ड अध्यक्षको नाताले त्यसमा थिएँ। तर नमुना विद्यालय बन्नु थियो, त्यसकारण म अध्यक्ष बनेँ। स्कुलमा 1.5 करोड 2 करोड सालमा आएर त्यहाँ विकास होस् भनेर मेरो पनि चाहना थियो। तर त्यहाँ इन्भाइरोमेन्ट राम्रो नमिलेर त्यो अलिकता म आएपछि म सकेसम्म मैले सुधार गर्ने प्रयास गरेँ र गरेको पनि छु। र अब जहाँसम्म यो हजुरको फिसको बारेमा छ, फिस पनि निःशुल्क, इङ्ग्लिस मिडियम होस् अथवा नेपाली मिडियम, निःशुल्क शिक्षा दिने यहाँ ऊ भएको छ। त्यसपछि त्यहाँ तलबको पनि निजी स्रोतको शिक्षकज्यूहरूको तलबको अलि अप्ठ्यारो, त्यो पनि नगरपालिकाबाट त्यसको ऊ भइसकेको छ। र विद्यार्थी बालिकाहरूको लागि खास गरेर अलिकता जुन हाम्रो नयाँ नमुना विद्यालय बनेर जुन भवनहरू बनिरहेछ, त्यसमा सम्भवतः दुरुस्त अवस्थामा हुन्छ र भोलिको दिनमा विद्यालयमा एकदम जनता ममाथि विश्वास गरेर मलाई ल्याउनु भयो भने म त्यसमा तालुकताका साथ त्यसमा समय दिएर स्कुललाई पनि अझ राम्रो होस्, मभन्दा हुने जति मसँग हुन्छ म त्यहाँ गएर गर्छु।
राकेशजी, तपाईँसँग एउटा बडा संवेदनशील बिन्दुमाथि चर्चा गर्न गइरहेको छु। नारी नरनारी चाहिँ एउटा रथको दुईवटा पाङ्ग्रा चाहिँ भन्ने चाहिँ उखान छ। हाम्रो समाजमा नारी जाति त्यतिको चाहिँ विकसित रूपमा छैनन्। हाम्रो समाज पुरुष प्रधान समाज भएकोले चाहिँ हामी अहिले पनि त्यही अतीतकै चाहिँ जमानामा चाहिँ बाँचिरहेका छौँ र हाम्रा जुन घरका चाहिँ आइमाईहरू छिन्, महिलाहरू छिन्, त्यो अहिले पनि चाहिँ उपेक्षित छिन्। उनीहरूको लागि महिला सशक्तिकरण कसरी चाहिँ बढाउने हो, कसरी महिलालाई सशक्त गर्नुपर्ने हो, महिलाको जुन अधिकार हो, समानुपातिक जुन सत्तामा भागीदारी हुनुपर्ने हो, त्यसको लागि चाहिँ तपाईँ के गर्नुहुन्छ?
यहाँ हाम्रो यो 2 नम्बर वार्डमा लगभग जुन पहिलाको अवस्था थियो त्यो 5 साल जुन बितेको छ त्यसमा निश्चित रूपले धेरै सुधार भएको छ र महिला सशक्तिकरणको लागि तालिमहरू, सिपमूलक रोजगारहरू, मैनबत्ती अथवा यस्तो कुनै पापड उद्योग अथवा यस्तो नर्मल सानातिना उद्योग राख्नको लागि तालिम दिई उहाँहरूलाई अझ सशक्त बनाउन म प्रयास गर्नेछु।
बडा राम्रो कुरा गर्नुभयो। महिलाहरूलाई सशक्तिकरण दिलाउनको निम्ति चाहिँ विभिन्न सिपमूलक तालिमहरू चाहिँ प्रदान गर्ने र त्यो तालिमको माध्यमबाट दक्ष जनशक्ति सृजना गरी समाजमै बसेर चाहिँ केही आर्थिक उपार्जन गर्न सक्ने चाहिँ सम्भावना बताउनुहुन्छ राकेश कुमार झाजी। जाँदा जाँदै राकेशजी, तपाईँसँग एउटा अन्तिम प्रश्न गर्न चाहन्छु। तपाईँ यो महादेवपट्टि गौर वडा नम्बर 2 को जनतालाई कसरी सम्बोधन गर्नुहुन्छ, जसको कारणले चाहिँ उहाँलाई फेरि उहाँहरूले चाहिँ तपाईँलाई भोट दिएर वडा नम्बर 2 को सिरमौर बनाउने र फेरि चाहिँ वडा नम्बर 2 को चाहिँ सरकार बनाउने चाहिँ तर्फ चाहिँ अग्रसर हुने हो, के कसरी चाहिँ सम्बोधन गर्नुहुन्छ?
म सबभन्दा पहिला यहाँ सम्पूर्ण वार्डभरिका सम्पूर्ण जनताहरूलाई एकदम नमन गर्न चाहन्छु र उहाँहरूसँग आशीर्वाद लिनको लागि म तयार छु। र भोलिको दिनमा यहाँ यो 2 नम्बर वार्ड भनेको यो महादेवपट्टि मात्रै होइन, महादेवपट्टि, मुसहरी टोल, मुजेलिया टोल, सिनेमा हल टोल, यो नयाँ बस्ती पनि छ। सबै ठाउँमा प्रायः मैले गएर मसँग हुने जति सेवा छ मैले गरेको छु र भोलिको दिनमा पनि गर्नेछु भने उहाँहरूलाई मतलब आफ्नो वचन दिन चाहन्छु। र भोलिको दिनमा निश्चित रूपले उहाँहरू स्वच्छ, इमान्दार र शिक्षितलाई नै ल्याउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
धन्यवाद राकेशजी, तपाईँले चाहिँ भण्डाफोर टिभीको लागि र न्युज पोस्टको लागि आफ्नो अमूल्य समय दिपेन्द्रलाई दिनुभयो, त्यसको लागि म दिपेन्द्र तपाईँसँग हार्दिक आभार प्रकट गर्दै छुट्न चाहन्छु। फेरि यस्तै कुनै राजनीतिक कर्मीलाई लिएर आउनु नै छु, तबको लागि दिपेन्द्रलाई दिनुहोस् इजाजत। पढ्दै गर्नुहोला न्युज पोस्ट र हेर्दै गर्नुहोला भण्डाफोर टिभी। धन्यवाद।